हेलो नमस्ते, welcome mini भ्लगमा। आज चाहिँ हामी ड्याम घुम्न जाँदैछौँ। ध्याप ड्याम भन्ने, धाप ड्याम भन्नेतिर जाँदैछौँ। यहाँ चाहिँ हामीले टिकट लिइसक्यौँ। टिकट लिनु पर्दो रहेछ, बाइकको 150 पर्दो रहेछ, मान्छेको 100 रुपियाँ पर्ने रहेछ। 100 प्लस 150 हामी दुई भाइ लाग्यौँ। जङ्गलको बाटो यति रमाइलो छ, यति ढलान ढलान आयो, पछिबाट चाहिँ यस्तो कच्ची आयो नि, कच्ची, पुरै कच्ची बाटो थियो। अनि यहाँ देख्न सक्नुहुन्छ भ्यू यस्तो बबाल नेचुरल जङ्गलै जङ्गल। अनि तर यहाँनिर एउटाको चाहिँ यस्तो लाग्यो कि उसमा साधनमा जाने भन्दा हिँड्ने मान्छे चाहिँ यति धेरै, ट्रेकिङ जाने मान्छे चाहिँ यति धेरै भेटेको थियौँ हामीले। अनि यसो हामी बस्दै फेरि जाँदै लाग्यौँ ड्यामतर्फ। ठ्याक्कै यो हजुरहरू चाहिँ कता कताबाट जानुहुन्छ, मूलपानी चौरबाट जानुभयो भने चाहिँ ठ्याक्कै 18 किलोमिटर पर्दो रहेछ। त्यहाँ पुग्नको लागि हामीलाई चाहिँ ठ्याक्कै 1 घन्टा लाग्यो। बाटो एकदमै अफरोड भएर, तर हामी अर्को बाटो जानुपर्ने रहेछ, अर्कोपट्टिबाट गइदियौँ। सर्टकट खोजेर जाँदाखेरि बाटो एकदमै अप्ठ्यारो, हिलो, बाइक लड्ने, तर हाम्रो चाहिँ लडेन है, हामीले चाहिँ लडाएनौँ, अरूले चाहिँ धेरैजनाले लड्दै लड्दै जानुभएको थियो। अनि हामी चाहिँ सरर गयौँ ड्यामतर्फ। ड्याम देख्न सक्नुहुन्छ, हामी ठ्याक्कै ड्याममा आइपुग्यौँ। यति रमाइलो छ, हजुरहरू पनि जान सक्नुहुन्छ। यति के यति छ कि यति रमाइलो, म यति खुसी भएँ कि यति खुसी भएँ, त्यस्तो रमाइलो छ। हजुरहरू स्वर्ग देख्न चाहनुहुन्छ भने यस्तो बबाल छ है स्वर्ग, यति रमाइलो छ ड्यामतर्फ चाहिँ होइन। हेर्न सक्नुहुन्छ यति ठुलो क्या यो चाहिँ है, यति। तर त्यहाँनिर यति रमाइलो छ, यति धेरैजना हुनुहुन्थ्यो। हामी साइडमा चाहिँ, यो साइडमा चाहिँ कम हुनुहुँदो रहेछ, अर्को साइडमा चाहिँ धेरै हुनुहुन्थ्यो। त्यसपछि हामीले यसो भिडियो गऱ्यौँ, फोटोसोटो खिच्यौँ, टक्क लाएर यस्तो दियौँ। यति खुसी लागिरह्यो, यति रमाइलो, यति ब्युटिफुल छ नि। हजुरहरू पनि जान सक्नुहुन्छ। यति जानुहुन्छ भने खाजाहरू चाहिँ बोकेर जानु होला, केही पाउँदैन उहाँ चाहिँ, पानी समेत पाउँदैन। हामीले चाहिँ तलैबाट लिएर गएको थियौँ। अनि खाजा खान लाग्यौँ। खाजा खाएर अब हामी यसो फेरि घुम्छौँ, यसो हेऱ्यौँ, त्यसपछि लाग्यौँ काठमाडौँ।